मुलुककै चर्चित र उत्कृष्ट नतिजा दिँदै आएको रुपन्देहीको बुटोल स्थित कालिका माध्यमिक विद्यालयमा यतिखेर विद्यार्थीको भर्नाको चाप हुनुपर्ने हो। तर शिक्षकहरूले सरकारसँग विभिन्न माग राखेर राजधानी केन्द्रित आन्दोलनमा गएपछि कालिका माविको मूल गेटमै ताला लागेको छ। करिब 8000 विद्यार्थीले अध्ययन गर्ने कालिका मावि, 6000 बढी विद्यार्थीले अध्ययन गर्ने कान्ति मावि सहित रुपन्देहीका सामुदायिक विद्यालयमा नयाँ भर्ना बन्द छ। रुपन्देहीमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने 1,50,000 बढी विद्यार्थीले भर्नाबाट वञ्चित मात्रै हुनु परेको छैन, उनीहरूका लागि नयाँ शैक्षिक सत्र नै सुरु हुन सकेको छैन। रुपन्देहीमा निजी र सामुदायिक विद्यालयमा करिब 3,30,000 बढी विद्यार्थी अध्ययनरत छन्। रुपन्देहीका निजी विद्यालयमा धमाधम भर्नासँगै पढाइ समेत सुरु भएको अवस्थामा सरकारले माग सम्बोधन गर्ने भन्दै शिक्षा विधेयक ल्याउन संसद बोलाइसकेको अवस्थामा पनि शिक्षकहरूले आन्दोलन नछाड्दा सामुदायिक विद्यालयको क्यालेन्डर नै प्रभावित बनेको हो। विद्यालय नखुलेपछि रुपन्देहीका अभिभावकहरू पनि चिन्तित बनेका छन्।
त्यसले पढ्न त पाउनु पर्ने कि अब सबै शिक्षकहरू नै उही आन्दोलनमै जानुभएको छ, कसरी पढ्ने?
पाउनु भएन।
भर्ना गर्न त पाइएन। अब शिक्षक आन्दोलन फिर्ता नभएसम्म अब।
बच्चाहरूले पढ्न पाएनन्। निजी विद्यालयहरूले सबैले भर्ना गरिसक्यो। सरकारी विद्यालयहरूले भर्ना नगर्दाखेरि अन्यलमा भएर बच्चालाई कहाँ भर्ना गर्ने, के गर्ने भन्ने समस्या परिसक्यो।
शिक्षकका मागमा सरकारले गम्भीर ध्यान दिनुपर्ने र शिक्षकहरू पनि विद्यालयमा फर्किनुपर्ने उनीहरूको सुझाव छ। शिक्षकहरूले भने विद्यार्थीहरूको पढाइलाई आफूहरूले बिदाको समयमा पढाएर भए पनि पूरा गर्ने तर आफ्ना माग समयमै सम्बोधन गर्न आग्रह गर्नुभएको छ।
आशा गरौँ त्यो समयसम्म यो समस्या समाधान होला। यदि समाधान भएन भने पनि हामीले अभिभावकहरूलाई चित्त दुखाउँदैनौँ। कसरी भने अहिले जति समय ह्याम्पर परेको छ त्यो समय चाहिँ पछिको बिदाबाट कट्ने गरेर अथवा बर्खी बिदाबाट कट्ने गरेर हामीले अध्यापन गर्ने योजना बनाएका छौँ।
बढी भयो, यसका लागि के भन्नुहुन्छ?
अलिकति अन्यलता चाहिँ छाएको हो, तर त्यो अन्यलतालाई हामी पुरा गर्छौँ। केही समय एक दुई दिन पछाडि गएको हो त्यस्तो।
क्षणिकको लागि चाहिँ समस्या परेको जस्तो देखिएको छ, स्वाभाविक हो। अब विद्यार्थी अभिभावकको नजरबाट हेर्दाखेरि विद्यालयमा यो भर्ना प्रक्रिया सुरु हुने बेलामा, यो चहलपहल हुने बेलामा यसरी चाहिँ विद्यालय बन्द हुनु उहाँहरूको नजरबाट पक्कै पनि चाहिँ राम्रो होइन।
शिक्षकको आन्दोलनले देशभर भर्ना अभियान प्रभावित हुँदा 29,000 बढी सामुदायिक विद्यालयका 50 लाख भन्दा धेरै विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। त्यसैले विद्यार्थीको भविष्य बिग्रन नदिन सरकार र आन्दोलनरत शिक्षक दुवै पक्षले आफ्नो जिम्मेवारी मनन गर्नु जरुरी छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रुपन्देही।